पशु चिकित्सकका अनुसार नाक र मुखबाट सिंगान र ¥याल बगेको, पातलो दिशा यत्रतत्र टाँसिएको, चोटपटक वा संक्रमणबाट कानमा घाउ भएको वा रगत बगेका पशु अस्वस्थ हुन्। त्यस्तै तापक्रम बढी भएको, खुरमा घाउ भएको, खोच्याउने, झोक्राउने, आँखामा चिप्रा भएको, खुट्टाले भुइँ कोट्याउने, घरिघरि आकाशतर्फ फर्केर घुम्दै कराउने खसी बोकाको मासु खानु उपयुक्त हुँदैन।
बडो अमानवीय तरिकाले पनि आइरहेको अवस्था छ। भनिसकेपछि यो मासुको गुणस्तर बिग्रिने काम चाहिँ त्यहाँबाट पनि सुरु हुन्छ। ढुवानीबाट आउने क्रममा पनि यदि पशु वस्तुहरू राम्रोसँग ल्याइएन भनेदेखि मासु त्यहाँबाट चाहिँ गुणस्तर खस्किन थाल्छ र यहाँलाई थाहा छ कतिपय त मरेकै अवस्था छ भने।
यसैगरी कडा खालको ज्वरो, पीपीआर, रेबिज, घुमाउने खोरत र क्षयरोग लागेका खसी बोकाको मासु पनि मानव स्वास्थ्यका लागि अत्यन्त घातक मानिन्छ। यस्ता रोगबाट प्रभावित खसी बोकाको मासु खाँदा मानिसको शरीरमा पनि त्यस्तै खालको रोग सर्ने सम्भावना हुन्छ। गाई भैँसीको काँचो दुध र पशुपंक्षीको मासुको उपभोगले जुनेटिक रोग मान्छेमा सर्छ।
सरस्वती भन्नुपर्दाखेरि पशु र पशुजन्य पदार्थहरूबाट रोगहरू सर्न सक्छ। जस्तै यहाँलाई थाहा छ टिबी जुन चाहिँ क्षयरोग छ, क्षयरोग पशु वस्तुबाट मानिसमा सर्छ। त्यसै ब्रुसेलोसिस भन्ने रोग छ। ब्रुसेल रोगहरू चाहिँ मानिसमा लाग्यो भने मानिसमा चाहिँ एक किसिमको चाहिँ पुरुषमा ज्वरोहरू आउने र महिलाहरूमा चाहिँ बाँझोपनसम्म हुन सक्ने समस्याहरू हुन्छ। त्यो चाहिँ पशु वस्तुहरूबाट आउँछ विशेष गरी। र अरू थुप्रै प्रकारका जुकाहरू चाहिँ हैन, फेत्ते जुकाहरू पशु वस्तुबाट सर्छ र यहाँलाई थाहा छ कहिलेकाहीँ ब्रेनमा चाहिँ सिस्ट भएको छ भन्ने सुनिन्छ, मानव जगतमा मान्छेलाई थाहा हुन्छ। ती पनि चाहिँ वास्तव हदैसम्मको असर गर्न सक्ने।
विगतका वर्षमा काठमाडौं भित्र्याइएका पशुपन्छी मध्ये 11.4%मा साल्मोनेलाको जीवाणु र 80%मा कोलिफर्म भेटिएको थियो। यस्ता जीवाणुले मानव स्वास्थ्यमा प्रतिकूल असर गर्छ। दुर्गा भवानीलाई बलि दिन तथा घर घरमा मार हानेर मासु खाने चलन भएकोले दशैंका बेला मासुको खपत सामान्य अवस्थामा भन्दा झण्डै 8 गुणाले बढ्छ। तर पशु र बादशालाको गुणस्तरमा ध्यान नदिँदा मासुसँगै मानव स्वास्थ्यमा जोखिम बढिरहेको छ।